हेलो एभ्रिवान, सेवारो नमस्ते। म चाहिँ आज चाहिँ बेलुकी पख चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। आजको मेरो भिडियो स्टार्ट गर्नुको उद्देश्य चाहिँ के हो भने, यहाँ हेर्नुहोस्, भ्यू यति राम्रो देखिरहेछ, त्यसैले मैले यो भिडियो नबनाइरहन सकिनँ। सो मैले चाहिँ यो भिडियो बनाएको। कस्तो डेली क्या यस्तो राम्रो भ्यू देखिन्छ, भिडियो नबनाई कस्तो बस्नै रहनै नसकिने गरी के। यति राम्रो देखिरहेछ, यति राम्रो। 3-4 दिन जति भयो पानी नपरेको, त्यही भएर चाहिँ मौसम यस्तो भइरहेछ, यस्तो भइरहेछ। अनि अलिअलि बादल आउँदाखेरि त यस्तो राम्रो हुन्छ है। नेचुरल प्लेस अनि नेचुरल साउन्ड, ढुक्कुरको ढुकुर ढुक आवाज यस्तो छ ल। यो चाहिँ हाम्रो बाहिरको झ्यालदेखि देखिने हो, तर यो के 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 गेजेङ गेजेङ राखेको छ, कस्तो राम्रो देखिरहेछ। म त तर कस्तो भूत जस्तो देखिरहेको छु। झ्यालदेखि देखिने दृश्य हो यो चाहिँ। बत्ती नबालेको मेरो थोत्रो किचन देखाएको कि यस्तो पो रहेछ, कति हाँस्नु बे। पट्टापट्टि यो चाहिने के के हो, के के हो यो, के भन्छ, के के चाहिन्छ चाहिन्छ क्या मान्छेलाई। यो पनि नभई पनि नहुने हो, यो भयो भने नि धेर हुने। हामी त्यही माथि पनि यो रेन्टमा बस्नेलाई त अन्त कस्तो गाह्रो हुने रहेछ कि। अब भोलि गएर कहीँ सरेर जानु पर्यो भने पनि कस्तो गाह्रो हुन्छ हो। अनि के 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 छ छ हौ। यो खुर्सानी हो, यो पनि खुर्सानी, यो मह डल्लै, यो कालै देखिने डल्लै मह हो। यो अचार आँपको, कोपीको अचारहरू, यो पोहोरै बनाएकोहरू हो। अनि यता त झन् के के छ छ, काचाकुचु काचाकुचु के र के के र के हो। यो नभई पनि नहुने। यो मेरो इमर्जेन्सी चाहिँ बिग्रिगएको छ हौ, बनाउनु पर्ने, बनाएकै छैन। यो कस्तो छ के, यस्तो यस्तै छ मेरो किचन। यो चाहिँ यहाँ चाहिँ पाक्छ मिठो मिठो खानेकुरा त होइन, ठिक ठिकैको खानेकुराहरू पाक्छ। यो चाहिँ भयो मेरो छोरीलाई फ्रेस जुस, म्याङ्गो जुस दामी बनाइदिनु पर्यो केटीलाई। जुस रेडी मेरो छोरीको लागि। आहा, कस्तो मिठो सेन्ट त आयो। खासै त्यस्तो स्पेसल थिएन भिडियो स्टार्ट गर्नु चाहिँ, तर पनि मैले यत्तिकै हल्का थोरै भिडियो बनाउनु मन लाग्यो। भिडियो अपलोड नगरेको पनि धेरै दिन भयो। सो मैले चाहिँ अलिकति यसो भिडियो स्टार्ट गरेको, बाहिरको भ्यूहरू देखाउँ। बाहिरी भ्यू यस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो अहिले यो बेलुकी पखको। सो मैले त्यही भएर चाहिँ भिडियो बनाएको। अब भने बेलुकाको खाना कस्तो जिब्रै लाग्दैन है, बेलुकाको दिँदै रहेछु। बेलुकी पखको खानाहरू बनाउने टाइम भयो। सो अब म खानाहरू बनाउँछु थोरै थोरै, भिडियो बनाउँदै बनाउँदै यसै टाइम पास। सो हेर्दै जानुहोला साथीहरू। बुढेसकालले छोएछ, काला नि चौरी पर्नु थाल्यो। यस्तै यस्तै छ बाहिरको यो वातावरणहरू। पानी नपरेर दुई 3 दिन 4 दिन जति भयो पानी चाहिँ नपरेको होइन। एकदम गर्मी छ कि, लास्टै गर्मी गर्मी छ। अनि त्यही भएर चाहिँ गर्मी, हाई गर्मी। पछाडि क्यामेरा मेरो चाहिँ। कहीँ कतै बाहिर गएर भिडियो बनाऊँ भने पनि हिँड्ने जाँगर छैन। यसो यो डब्बा जत्रो कोठाभित्र चाहिँ बसेर यसो अलिअलि भिडियो बनायो, बस्यो। यसो मुकबाङहरू गर्नु पऱ्यो भने पनि खै मलाई त त्यस्तो मजाले त्यो खाम खाम लाग्ने गरी खानै आउँदैन हो। त्यो मुकबाङमा त मजाले खानुपर्छ, अरूलाई पनि वा मुखमा पानी आउने गरी आफूले खानु पऱ्यो, अनि मात्रै त्यो हुने होला। त्यही भएर अब बिस्तारै बिस्तारै म नि ट्राई गर्छु यति खाने सुँगुरको मासु टक्क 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 गरेर चाहिँ सोचिरहेको छु मैले। अनि आमा छोरी मात्रै छौँ दुईजना। अनि छोरीले तङ गर्छ, घरि रिस उठाइदिन्छ, घरि रुवाउँछ, त्यस्तै त्यस्तै छ मेरो लाइफ। Good morning everyone. मैले चाहिँ आज चाहिँ बिहान उठेर अघि बिहान अहिले एक्ज्याक्ट म उठेको चाहिँ 2 घन्टा 3 घन्टा भइसक्यो। बिहान छिटो उठेर चाहिँ लुगाहरू धोएँ। अनि घाम लाग्ला जस्तो छ र बिहान लुगाहरू धोएको, तर लुगै घामै लाग्नु छोड्यो। अब मेरो लुगाहरू त कुहिन्छ गनाउँछ जस्तो लागिरहेछ मलाई, पक्कै पनि त्यस्तै लागिरहेछ हो। मैले लुगा धोएको चाहिँ देखाउँछु। यहाँ एउटा तन्ना, यहाँ यो ब्ल्याङ्केट धुन चाहिँ यो एउटा तन्ना छ। यो ब्ल्याङ्केट धुनु चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। यो चाहिँ मुनिबाट दाइलाई हेल्प मागेर मैले सुकाएको। अनि यता यता पनि सुकाइरहेको छु। भित्र रुमहरू सबै सफा गरेर यिनीहरू पनि यो चाहिँ भुइँमा ओछ्याउने, यिनीहरू सबै निकालेर चाहिँ मैले सरसफाइ गरेर चाहिँ अब चाहिँ खाना बनाउनु लागेको। मौसम चाहिँ यस्तो भइरहेछ धुम्मा धुम्मा, बिहान चाहिँ पुरा घाम लाग्ला जस्तो छ र मैले यो गरेको। मैले चाहिँ यो भिडियो चाहिँ बेलुकाकै कन्टिन्यू गरिराखेको छु। यो चाहिँ बेलुकाकै भिडियो हो। मैले दाल चाहिँ अघि बनाइसकेँ। अब यहाँ चामल रेडी, यहाँ दाल पकाएकै न मकैको चामल यहाँ मैले रेडी गरिरहेको छु। अब यो चामल धोएर चाहिँ खाना बसाएर खाने। आज बिहानै धेरै काम गरेर चाहिँ भोक लागे जस्तो लाग्यो। सो म चाहिँ अब खाना बसाउनु लागेको। मेरो आजको दिनचर्याहरू चाहिँ यस्तै यस्तै चल्दैछ है। मेरो चाहिँ मासु पाक्दैछ, यहाँ खाना सिटी लागिसक्यो। अब यहाँ मासु पाक्दैछ, यस्तै यस्तै छ। ल त साथीहरू, आज चाहिँ एकदमै गर्मी छ, लास्टै गर्मी। लुगा धोएको लगभग लुगाहरू नि सुकिसक्यो आधी उधी चाहिँ, तर हेर्नु न अब फ्यान लाएर चाहिँ पुरा फ्यान घुमाएर बस्नु परेको छ, लास्टै गर्मी। अनि अब नुहाउनु पऱ्यो भनेको नानी सुतिरहेछ, नानी पनि उठ्छ। नानी उठेपछि नानीलाई नुहाइदिन्छु, अनि त्यसपछि म पनि नुहाउँछु। अनि मेरो I hope मेरो लुगाहरू नि आज नसुके पनि भोलिसम्ममा चाहिँ सुक्छ, किनभने ठुल्ठुलो बाक्लो ब्ल्याङ्केटहरू छ, त्यसले गर्दाखेरि चाहिँ आजै नसुक्न सक्छ, भोलि मात्रै सुक्न सक्छ। त्यही भएर चाहिँ ब्ल्याङ्केट यता पल्टायो उता पल्टायो यता पल्टायो गर्दा गर्दा थाकिसकेँ। देख्न सक्नुहुनेछ गर्मीले यस्तो धेरै गर्मी, आज त लास्टै धेरै गर्मी क्या। जे होस् खुसी पनि लागिरहेछ घाम लागेर। अनि मैले चाहिँ खानाहरू खाएको यताउता त्यो भिडियोहरू बनाउनै पाइनँ क्या, त्यो अब आफै सबै कामहरू आफै गर्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ भिडियोहरू आफै बनाउन पाइनँ। सो मैले चाहिँ यस्तै यस्तै रह्यो मेरो चाहिँ आजको दिनहरू। अनि अब यो भिडियो चाहिँ मैले हिजो बेलुकादेखि स्टार्ट गरेको हो, थोरै थोरै। यहाँ चिलाइरहेछ क्या मलाई, पुरा एलर्जी भइरहेछ। अनि थोरै थोरै भिडियोहरू चाहिँ गरेर आज बिहान पनि थोरै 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 गरेको थिएँ। खासै अब भिडियोहरू त्यस्तो राम्रो कन्टेन्ट त छैन, यसो नर्मली के लगाऊँ कस्तो लगाऊँ अब भनेर चाहिँ यसो घरमा यताउता दैनिक दिनचर्याहरूको यसो अलिअलि डिटेल्समा त गर्नै भ्याइँदैन हो, फोन कता समात्नु के गर्नु। अनि त्यही भएर चाहिँ नर्मली यसो फुर्सद भएको बेलामा आफूलाई यसो सहज भएको टाइममा चाहिँ थोरै थोरै भिडियोहरू बनाएर चाहिँ नर्मली हालेको छु। त्यस्तो राम्रो उयो छैन, कन्टेन्ट नै त छैन। सो त्यही भएर चाहिँ ल त अब यो भिडियो चाहिँ आजलाई यही इन्ड गर्न चाहन्छु।
See you next video भन्दै, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै, बाई बाई।